प्रस्थानको पुस्तक 17 अध्यायको 8 पददेखि 19 अध्यायको 15 पद। तब अमालेक आयो र रपिदिममा इजरायलसँग लडाईँ गर्यो। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाईँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। अनि यहोशूले मोशाले तिनलाई भने झैँ गरे र अमालेकसँग लडाईँ गरे। अनि मोशा, हारुन र हुर उक्लेर पहाडको टाकुरामाथि गए। अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। तर मोशाका हातहरू गलेर फतक्क भए। अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मुनि राखिदिए अनि उनी त्यसमाथि बसे। अनि हारुन र हुरले उनका हातहरू उचाली राखिदिए, एउटाले एकपट्टि र अर्काले अर्कापट्टि, अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे। अनि यहोशूले अमालेक र त्यसका मानिसहरूलाई तरबारको धारले पराजित गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, सम्झनाका निम्ति यो कुरा एउटा पुस्तकमा लेख र यो कुरा यहोशूका कानमा सुनाइदेऊ, किनकि म अमालेकको सम्झना आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। अनि मोशाले एउटा वेदी बनाए र त्यसको नाम यहोवा निस्सी राखे। अनि उनले भने, यसैले परमप्रभुको सिंहासनमाथि हात राखेर म भन्छु, अमालेकसँग परमप्रभुको लडाईँ पुस्ता पुस्तासम्म चलिरहनेछ। जब मिद्यानका पुजारी अर्थात् मोशाका ससुरा यत्रोले मोशा र उहाँको प्रजा इजरायलका निम्ति परमेश्वरले गर्नुभएको सबै कुरा र परमप्रभुले इजरायललाई मिश्रबाट निकालेर ल्याउनु भएको कुरा सुने, तब मोशाले तिनलाई माइत पठाएपछि उनका ससुरा यत्रोले मोशाकी पत्नी सिप्पोरालाई र तिनका दुईजना छोराहरूलाई लिए, जसमध्ये एउटाको नाम गेर्सोम थियो, किनकि उनले भन्थे, म पराई देशमा परदेशी भएको छु। अनि अर्को चाहिँको नाम एलिएजेर थियो, किनकि उनले भन्थे, मेरा पिताका परमेश्वर मेरो सहायता हुनुहुन्छ र उहाँले मलाई फाराओको तरबारबाट बचाउनुभयो। अनि मोशाका ससुरा यत्रो उनका दुईजना छोराहरू र उनकी पत्नीसित उजाड स्थानमा मोशा कहाँ आए, जहाँ उनी परमेश्वरको पर्वतमा पाल टाँगेर बसेका थिए। अनि उनले मोशालाई भने, म तिम्रो ससुरा यत्रो, साथै तिम्री पत्नी र तिनको साथमा तिनका दुईजना छोराहरू तिमी कहाँ आएका छौँ। अनि मोशा आफ्ना ससुरालाई भेट्न बाहिर गए र उनलाई दण्डवत गरी चुम्बन गरे। अनि तिनीहरूले एकअर्कालाई कुशल क्षेम सोधे अनि उनीहरू पालभित्र आए। अनि इजरायलका निम्ति परमप्रभुले फाराओ र मिस्रीहरूलाई जे जे गर्नुभएको थियो ती सबै कुराहरू, साथै बाटोमा तिनीहरूमाथि आइपरेको सबै कष्ट र परमप्रभुले तिनीहरूलाई छुटाउनु भएको कुरा मोशाले आफ्ना ससुरालाई सुनाए। अनि परमप्रभुले इजरायलप्रति गर्नुभएको सबै भलाइका निम्ति, जसलाई उहाँले मिस्रीहरूको हातबाट छुटाउनु भएको थियो, यत्रो हर्षित भए। अनि यत्रोले भने, परमप्रभु धन्यका हुन्, जसले तिमीहरूलाई मिस्रीहरूको हातबाट र फाराओको हातबाट छुटाउनुभयो, जसले यी मानिसहरूलाई मिस्रीहरूको हात मुनिबाट छुटाउनुभयो। अब परमप्रभु सबै ईश्वरहरूभन्दा महान हुनुहुन्छ भनी म जान्दछु, किनकि जुन कुरामा तिनीहरूले घमण्ड साथ व्यवहार गरेका थिए त्यसमा उहाँ तिनीहरूभन्दा उच्च हुनुभयो। अनि मोशाका ससुरा यत्रोले परमेश्वरलाई होमबलि र बलिदानहरू चढाए। अनि हारुन र इजरायलका सबै बुढा प्रधानहरू परमेश्वरको सामु मोशाका ससुरासँग रोटी खान आए। अनि भोलिपल्ट यस्तो भयो, मोशा मानिसहरूको न्याय गर्न बसे अनि बिहानदेखि बेलुकीसम्म मानिसहरू मोशाको छेउमा उभिरहे। अनि जब मोशाका ससुराले उनले मानिसहरूका निम्ति गरेका सबै कुरा देखे, तब तिनले भने, यो के कुरा हो जो तिमीले मानिसहरूका निम्ति गरिरहेका छौ? तिमी किन एक्लै बसिरहन्छौ र सबै मानिसहरू बिहानदेखि बेलुकीसम्म तिम्रो छेउमा उभिरहन्छन्? तब मोशाले आफ्ना ससुरालाई भने, किनकि मानिसहरू परमेश्वरलाई सोध्न म कहाँ आउँछन्। जब तिनीहरूको केही मामिला हुन्छ तब तिनीहरू म कहाँ आउँछन् र म एउटा र अर्काको बीचमा न्याय गरिदिन्छु र म तिनीहरूलाई परमेश्वरका विधिहरू र उहाँका व्यवस्थाहरू बताइदिन्छु।
अनि मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो कुरा ठिक छैन। निश्चय नै तिमी एकदमै थाक्नेछौ, दुवै तिमी र तिमीसँग हुने ती मानिसहरू, किनभने यो कुरा तिम्रा निम्ति अति गह्रौँ छ। तिमी एक्लैले यो काम गर्न सक्दैनौ। अब मेरो कुरा सुन, म तिमीलाई सल्लाह दिनेछु र परमेश्वर तिम्रो साथमा रहनुहुनेछ। यी मानिसहरूका निम्ति तिमी परमेश्वरको सामु हौ कि ती मामिलाहरू तिमीले परमेश्वर कहाँ पुर्याऊ अनि तिनीहरूलाई विधिहरू र व्यवस्थाहरू सिकाऊ र तिनीहरूलाई तिनीहरूले हिँड्नुपर्ने बाटो र तिनीहरूले गर्नुपर्ने काम देखाइदेऊ। साथै सबै मानिसहरूको बीचबाट योग्य मानिसहरू चुन, जो परमेश्वरको डर मान्ने, सच्चा, नीच कमाईलाई घृणा गर्नेहरू होउन्, अनि उनीहरूलाई तिनीहरूमाथि हजार हजार, सय सय, पचास पचास र दस दस मानिसमाथिका शासकहरूको रूपमा नियुक्त गर र हर समय तिनीहरूले मानिसहरूको न्याय गरून्। अनि यस्तो होस्, हरेक ठुलो मामिला चाहिँ तिनीहरूले तिमी कहाँ ल्याउन्, तर हरेक सानो मामिलाको न्याय तिनीहरूले नै गरून्। यसरी तिम्रै निम्ति सजिलो हुनेछ र तिनीहरूले तिमीसित भार उठाउनेछन्। यदि तिमीले यो काम गर्यौ भने र परमेश्वरले तिमीलाई त्यस्तै आज्ञा गर्नुभयो भने तिमीले सहन सक्नेछौ अनि यी सबै मानिसहरू पनि शान्तिसित आफ्नो ठाउँमा जानेछन्। यसकारण मोशाले आफ्ना ससुराको कुरा सुने र तिनले भनेका सबै कुरा गरे। अनि मोशाले सारा इजरायलबाट योग्य मानिसहरूलाई चुने र उनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस मानिसमाथिका शासकहरूको रूपमा ती मानिसहरूका अगुवाहरू बनाए। अनि हर समय तिनीहरूले मानिसहरूको न्याय गरे। कठिन मामिलाहरू तिनीहरूले मोशा कहाँ ल्याए, तर हरेक ससानो मामिलाको न्याय तिनीहरू आफैले गरे। अनि मोशाले आफ्ना ससुरालाई बिदा दिए अनि तिनी आफ्नै देशको बाटो लागे। इजरायलीहरू मिश्र देशबाट निस्केर आएको तेस्रो महिनामा त्यस दिनमा तिनीहरू सिनाईको उजाड स्थानमा आइपुगे, किनकि रपीदीमबाट यात्रा गरेर तिनीहरू सिनाईको उजाड स्थानमा आइपुगे र त्यस उजाड स्थानमा पाल टाँगे। अनि इजरायलले त्यहाँ त्यस पर्वतको सामु छाउनी लगायो। अनि मोशा माथि परमेश्वर कहाँ गए अनि त्यस पहाडबाट परमप्रभुले उनलाई यसो भन्दै बोलाउनुभयो, तिमीले याकूबको घरानालाई यसो भन र इजरायलीहरूलाई बताऊ, मैले मिश्रीहरूलाई के गरेँ र कसरी मैले तिमीहरूलाई गरुडहरूका पखेटाहरूमा बोकेर तिमीहरूलाई आफै कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। यसकारण अब तिमीहरूले साँच्ची नै मेरो कुरा सुन्यौ र मेरो बाचा पालन गर्यौ भने सबै जातिहरूभन्दा बढी तिमीहरू नै मेरा निम्ति विशेष धन हुनेछौ, किनकि सारा पृथ्वी मेरै हो। अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य र एउटा पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तिमीले भन्नुपर्ने वचनहरू यिनै हुन्। अनि मोशा आएर मानिसहरूका बुढा प्रधानहरूलाई बोलाए र परमप्रभुले उनलाई आज्ञा गर्नुभएका सबै वचनहरू तिनीहरूको सामु राखिदिए। अनि ती सबै मानिसहरूले एकसाथ जवाफ दिएर भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ। अनि मोशाले मानिसहरूका वचनहरू परमप्रभु कहाँ पुर्याए। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मानिसहरूले मैले तिमीसँग कुरा गरेको सुनुन् र सधैँभरि तिमीमाथि विश्वास गरून् भनेर म घना बादलभित्र तिमी कहाँ आउनेछु। अनि मोशाले परमप्रभुलाई मानिसहरूका वचनहरू बताए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ जाऊ र तिनीहरूलाई आज र भोलि पवित्र पार, अनि तिनीहरूले आफ्ना लुगाहरू धोउन् र तेस्रो दिनका निम्ति तयार होउन्, किनकि तेस्रो दिनमा परमप्रभु सबै मानिसहरूका आँखाको सामु सिनाई पर्वतमाथि ओर्ली आउनुहुनेछ। अनि तिमीले यसो भन्दै मानिसहरूका निम्ति वरिपरि बार लगाउनु, आफ्नो विषयमा होसियार रहो, पहाडमाथि नजाओ र यसको सिमाना नछोऊ। हरेक जसले यस पहाडलाई छुन्छ त्यो निश्चय नै मारियोस्। कुनै हातले यसलाई नछोओस्, तर त्यो निश्चय नै ढुङ्गाले हानियोस् वा काँडले छेडियोस्, चाहे त्यो पशु होस् वा मानिस, त्यसले जिउन पाउने छैन। जब तुरही लामो समयसम्म बज्छ तब तिनीहरू माथि पहाडमा आउन्। अनि मोशा पहाडबाट ओर्लेर मानिसहरू कहाँ आए र मानिसहरूलाई पवित्र पारे।
अनि तिनीहरूले आफ्ना लुगाहरू धोए। अनि उनले मानिसहरूलाई भने, तेस्रो दिनका निम्ति तयार हो, पत्नीहरू कहाँ नजाओ। मत्तीको पुस्तक 22 अध्यायको 34 पददेखि 23 अध्यायको 12 पद। तर उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने कुरा सुनेर फरिसीहरू भेला भए। तब तिनीहरूमध्ये एकजनाले, जो चाहिँ व्यवस्थाका गुरु थिए, उहाँको परीक्षा गर्दै र यसो भन्दै उहाँलाई प्रश्न गरे, हे गुरु, व्यवस्थामा ठूलो आज्ञा कुन हो? येशूले तिनलाई भन्नुभयो, तिमीले प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो र ठूलो आज्ञा हो। अनि दोस्रो चाहिँ यही जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। सारा व्यवस्था र भविष्यवक्ताहरू यिनै दुई आज्ञाहरूमा आधारित छन्। फरिसीहरू भेला भएका बेलामा येशूले तिनीहरूलाई यसो भन्दै सोध्नुभयो, ख्रिस्टको विषयमा तिमीहरूको के विचार छ? उनी कसका पुत्र हुन्? तिनीहरूले उहाँलाई भने, दाऊदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए कसरी दाऊदले आत्मामा उनलाई यसो भन्दै प्रभु भने त? प्रभुले मेरा प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। यसकारण दाऊदले उहाँलाई प्रभु भन्छन् भने कसरी उहाँ उनका पुत्र हुनुहुन्छ त? अनि कसैले पनि जवाफमा उहाँसित एक वचन बोल्न सकेन। अनि त्यस दिनदेखि उसो कसैले उहाँलाई अरू प्रश्न गर्ने आँट गरेन। त्यसपछि येशूले भिडहरू र आफ्ना चेलाहरूसँग यसो भन्दै कुरा गर्नुभयो, शास्त्री र फरिसीहरू मोशाको आसनमाथि बसेका छन्। यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुराहरू मान र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्। किनकि तिनीहरू गह्रौँ र बोक्न कठिन पर्ने भारीहरू बाँध्छन् र तिनलाई मानिसहरूका काँधहरूमाथि राखिदिन्छन्, तर तिनीहरू आफैले चाहिँ तिनलाई आफ्नो औँलीले पनि सार्न चाहँदैनन्। तर तिनीहरू आफ्ना सबै काम मानिसहरूले देखुन् भन्ने हेतुले गर्दछन्। तिनीहरू आफ्ना व्यवस्था पेटिकाहरू ठुलो पार्छन् र आफ्ना वस्त्रहरूका झुम्काहरू चौडा बनाउँछन्। अनि भोजहरूमा उच्च स्थानहरू र सभाघरहरूमा मुख्य आसनहरू रुचाउँछन्। अनि बजारहरू हुँदो अभिवादन पाउन र मानिसहरूद्वारा गुरुज्यू गुरुज्यू भनिन मन पराउँछन्। तर तिमीहरू चाहिँ गुरुज्यू नभनिनु, किनकि तिमीहरूका एउटै स्वामी हुनुहुन्छ, अर्थात् ख्रिस्ट, र तिमीहरू सबै दाजुभाइ हौ। अनि यस पृथ्वीमा तिमीहरूले कसैलाई आफ्ना पिता नभन्नु, किनकि तिमीहरूका एउटै पिता हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ। तर तिमीहरू मालिक नभनिनु, किनकि तिमीहरूका एउटै मालिक हुनुहुन्छ, अर्थात् ख्रिस्ट। तर तिमीहरूको बीचमा जो सबैभन्दा ठुला छन् तिनी तिमीहरूका सेवक बनुन्। अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ। भजनसंग्रहको पुस्तक 27 अध्यायको 7 देखि 14 पद। हे परमप्रभु, जब म स्वर उचाली पुकारुला, सुन्नुहोस्, म माथि दया पनि गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। जब तपाईँले तिमीहरूले मेरो चेहराको खोजी गर भन्नुभयो, तब मेरो हृदयले तपाईँलाई भन्यो, हे परमप्रभु, तपाईँकै चेहराको खोजी म गर्नेछु। तपाईँको चेहरा मबाट नलुकाउनुहोस्, रिसमा आफ्नो दासलाई नहटाउनुहोस्। तपाईँ मेरो सहायता बन्नुभएको छ। हे मेरा उद्धारका परमेश्वर, मलाई नछोड्नुहोस् र मलाई नत्याग्नुहोस्। जब मेरा बाबु र मेरी आमाले मलाई त्याग्लान्, तब परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, मलाई तपाईँको मार्ग सिकाउनुहोस् अनि मेरा शत्रुहरूको कारणले मलाई सम्म बाटोमा डोर्याउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नसुम्पनुहोस्, किनकि झुटा साक्षीहरू र निर्दयता उकल्नेहरू मेरो विरोधमा उठेका छन्। जीवितहरूको मुलुकमा परमप्रभुको भलाइ देख्ने विश्वास ममा नहुँदो हो त म मूर्छित हुने थिएँ। परमप्रभुको बाटो हेर, साहसिला हौ र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु, परमप्रभुको बाटो हेर। हितोपदेशको पुस्तक 6 अध्यायको 27 देखि 35 पद। के मानिसले आफ्नो छातीमा आगो राखेर पनि त्यसको लुगा नडढ्न सक्छ र? के मानिस भुङ्ग्रामाथि हिँडेर पनि त्यसका पाउहरू नजल्न सक्छ र? आफ्नो छिमेकीकी पत्नी कहाँ जाने मानिस यस्तै हुन्छ, जस कसैले त्यसलाई छुन्छ त्यो निर्दोष ठहरिने छैन। भोक लागेको बेला आफ्नो भोक मार्न कसैले चोर्छ भने त्यस चोरलाई मानिसहरूले तुच्छ ठान्दैनन्, तर त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा भर्नुपर्नेछ। त्यसले आफ्नो घरको सारा सम्पत्ति दिनुपर्नेछ। जसले कुनै स्त्रीसँग व्यभिचार गर्छ त्यससँग समझ हुँदैन। यस्तो काम गर्ने मानिसले आफ्नै प्राणलाई नष्ट गर्छ। त्यसले घाउ र अपमान पाउनेछ अनि त्यसको निन्दा कहिल्यै मेटिने छैन, किनभने जलन मानिसको उम्लने रिस हो। यसकारण बदला लिने दिनमा त्यसले त्यसलाई बाँकी राख्ने छैन। त्यसले कुनै क्षतिपूर्तिको वास्ता गर्दैन। तिमीले धेरै उपहार दिए तापनि त्यो सन्तुष्ट हुने छैन।